परमेश्वरको निम्ति आनन्दले गाऊ, उहाँ हाम्रो शक्ति हुनुहुन्छ। उच्च स्वरले याकूबका परमेश्वरको जय जयकार गर, भजन गाऊ र खैँचडी बजाऊ, सारङ्गीको साथ मिठो बज्ने वीणा पनि बजाऊ। औँसीको दिन र पूर्णिमा अनि हाम्रो ठुलो चाडको दिनमा तुरही बजाऊ। इस्राएलको निम्ति यो एउटा विधि हो, याकूबका परमेश्वरको यो एउटा आदेश हो। जब उहाँ मिश्र देशको विरुद्ध उठ्नुभयो, जहाँ हामीले नबुझ्ने भाषा सुन्यौँ, उहाँले योसेफको निम्ति यो एउटा कानुन चाहिँ जारी गर्नुभयो। उहाँ भन्नुहुन्छ, मैले तिनीहरूका काँधबाट भारी उतारिदिए, डालोको बोझबाट तिनीहरूका हात मुक्त। दुःखमा पर्दा तिनीहरूले पुकार्यो र मैले तिनीहरूलाई छुट्याएँ। वज्र पार्ने मेघबाट मैले तिनीहरूलाई उत्तर दिएँ। मरीबाका पानीमा तिमीहरूलाई परीक्षा गरे। हे मेरा प्रजा सुन र म तिमीहरूलाई चेतावनी दिनेछु। हे इस्राएल, तिमीले मेरा कुरा सुनेका भए त तिमीहरूका बीचमा पराई देवता हुनु हुँदैन। तिमीहरू कुनै पराई देवताको लागि झुक्नु हुँदैन। म प्रभु तिमीहरूका परमेश्वर हुँ, जसले तिमीहरूलाई मिश्र देशबाट निकालेर ल्यायो। तिमीहरूको मुख पुरा खोल र म त्यो भरिदिनेछु। तर मेरो प्रजाले मैले भनेको कुरा सुनेन। इस्राएलले मेरो अधीनमा रहन मानेन। यसकारण तिमीहरू आफ्नै युक्तिमा हिँडुन् भनेर मैले तिनीहरूलाई तिनीहरूकै मनको जिद्दीमा छोडिदिएँ। मेरा प्रजाले मेरो स्वर सुनेका भए त, इस्राएल मेरो मार्गमा हिँडेको भए त म चाँडै तिनीहरूका शत्रुहरूलाई पराजित गर्ने थिएँ र तिनीहरूका बैरीहरूका विरुद्धमा म आफ्नो हात उठाउने थिएँ। र प्रभुलाई अवहेलना गर्नेहरू उहाँको अघि खुम्चिँदै लत्रक्क पर्ने थिए, तर तिनीहरूले दण्ड सदाकाल रहने थियो। तर म तिमीहरूलाई सबैभन्दा सर्वोत्तम गहुँ खुवाउने थिएँ र चट्टानको महले म तिमीहरूलाई तृप्त पार्ने थिएँ। परमेश्वर ठुलो समुदायमा विराजमान हुनुहुन्छ। देवहरूका बीचमा उहाँले न्याय गर्नुहुन्छ। तिमीहरू कहिलेसम्म अन्यायहरूको पक्ष लिई बस्छौ र दुष्टहरूको ओठ थाप्छौ? दुर्बल र अनाथको रक्षा गर, गरिब र थिचो मिचोमा परेकाहरूको न्याय गर। दुर्बल र दरिद्रलाई छुट्याऊ, दुष्टहरूका हातमा तिनीहरूलाई छुटकारा देऊ। तिनीहरूको न ज्ञान छ न समझ छ। तिनीहरू अन्धकारमा यताउता डुल्छन्, पृथ्वीका सारा जग नै हल्लिएका छन्। मैले भने तिमीहरू देव हौ र तिमीहरू सबै सर्वोच्चका छोराहरू हौ, तापनि तिमीहरू मानिस झैँ मर्नेछौ र अरू शासक झैँ तिमीहरूको पतन हुनेछ। हे परमेश्वर, उठ्नुहोस्, पृथ्वीको न्याय गर्नुहोस्, किनकि सारा जातिहरू तपाईँको उत्तराधिकारी हुन्। हे परमेश्वर, तपाईँ मौन नरहनुहोस्, चुप नबस्नुहोस्, निष्क्रिय नहुनुहोस्। हे परमेश्वर, हेर्नुहोस्, तपाईँका शत्रुहरूमा निकै हलचल छ। तपाईँका बौरीहरूले आफ्नो शिर कति ठाडा पारेका छन्। तिनीहरूले धूर्त साथ तपाईँका मानिसहरूका विरुद्धमा षड्यन्त्र रच्दछन् र तिनीहरू तपाईँले कदर गरेका विरुद्धमा महत्त्व गर्छन्। तिनीहरू भन्छन्, आओ हामी उनीहरूको जातिलाई नाश पारौँ, ताकि इस्राएल भन्ने नाउँको सम्झना नै नरहोस्। तिनीहरू एकमत भएर षड्यन्त्र रच्छन्, तपाईँको विरुद्धमा तिनीहरू परस्पर सन्धि गर्छन्। एदोम र इस्माइलका निवासीहरू, मोआबीहरू र हट्टी, गबाली, एमोनी, अमालेकी, पलिस्ती र टुरसका निर्वासीहरू र लुटका सन्तानलाई सहायता दिनलाई आसुर पनि तिनीहरूसँग मिलेको छ। मिद्यानीहरूलाई गर्नुभएछ व्यवहार तिनीहरूसँग गर्नुहोस्। सिसरा र याबिनलाई किसोन खोलामा गर्नुभए झैँ, जो एन्दोर नष्ट भए, जमिनका फोहोर सरी भए, तिनीहरूका भातारहरूलाई अरेब र जयल झैँ तुल्याउनुहोस्। तिनीहरूका सबै राजकुमारलाई जेब र सल्मुन्ना जस्तै बनाउनुहोस्, जसले भने परमेश्वरका खर्कमा हामी आफ्नो उत्तराधिकारी जमाऊ। हे मेरा परमेश्वर, तिनीहरूलाई यताउता पल्टाइने झार र बतासले उडाएको भुस झैँ तुल्याउनुहोस्। जसरी आगोले जङ्गल भस्म पार्छ र ज्वालाले पहाड जलाइदिन्छ, त्यसरी आफ्नो प्रचण्ड आँधीले तिनीहरूलाई खेद्नुहोस् र तपाईँको आँधी बेरले तिनीहरू भयभीत पार्नुहोस्। तिनीहरूका अनुहार लाजले छोपिदिनुहोस्। र हे प्रभु परमेश्वर, मानिसले तपाईँका नाउँको खोजी गरून्, तिनीहरू सधैँ शर्ममा परुन् र हताशले भरिउन्। तिनीहरू अपमानमा नष्ट भई जाउन्। तिनीहरूले जानुन् कि तपाईँ जसको नाउँ परमप्रभु हो, तपाईँ मात्र सारा पृथ्वीमा सर्वोच्च हुनुहुन्छ। हे सर्वशक्तिमान परमप्रभु, तपाईँको वासस्थान कति मनोहर छ। परमप्रभुका मन्दिरको निम्ति मेरो प्राण इच्छुक छ र मूर्छा पनि पर्छ। मेरो हृदय र मेरो शरीर दुवैले जीवित परमप्रभुको पुकारा गर्दछ। हे सर्वशक्तिमान परमप्रभु, मेरा राजा अनि मेरा परमेश्वर, तपाईँको वेदीको नजिक भगेराले पनि बसेर पाउँछे अनि गौथलीले गुड बनाउँछे, जहाँ आफ्ना बच्चाहरूलाई राख्छे। तपाईँको वासस्थानमा बस्ने धन्यका हुन्।
तिनीहरू सदैव तपाईँको प्रशंसा गर्छन्। तिनीहरू धन्यका हुन् जसको बल तपाईँमा छ, जसले आफ्ना हृदयमा तीर्थ जाने निधो गरेका छन्। तिनीहरू बाकाको बेसी भएर जाँदा तिनीहरूले त्यसलाई जलस्रोत बनाउँछन्। शरद ऋतुको वर्षाले त्यहाँ तलाउहरू बन्दछन्। तिनीहरूले बलमाथि बल प्राप्त गर्छन्, जबसम्म प्रत्येक सियोनमा परमेश्वरको सामुन्ने उपस्थित हुने छैन। हे प्रभु सर्वशक्तिमान परमेश्वर, मेरो प्रार्थना सुन्नुहोस्। हे याकुबका परमेश्वर, मेरो कुरा सुन्नुहोस्। हे परमेश्वर, हाम्रो ढाल हेर्नुहोस् र हाम्रा अभिषिक्त माथि निगाह राख्नुहोस्। तपाईँको मन्दिरभित्रको एक दिन अरू ठाउँमा हजारौँ दिनभन्दा उत्तम छन्। दुष्टहरूका पालमा बस्नुभन्दा बरु मेरा परमेश्वरका भवनको ढोके हुनलाई मलाई मन पर्छ, किनकि प्रभु परमेश्वर सूर्य र ढाल हुनुहुन्छ। प्रभुले निगाह र इज्जत प्रदान गर्नुहुन्छ। सत्य मार्गमा हिँड्नेहरूलाई प्रभुले दुवै भलो थोकबाट वञ्चित राख्नुहुन्न। हे सर्वशक्तिमान प्रभु, तपाईँमा भरोसा राख्ने मानिस धन्यको हो। आफ्नो देशमाथि तपाईँले कृपा देखाउनुभयो। हे परमप्रभु, तपाईँले याकुबको सुख शान्ति फर्काइदिनु भयो। आफ्ना जनहरूको अधर्म तपाईँले क्षमा गर्नुभयो। तपाईँले तिनीहरूका सबै पाप ढाक्नुभयो। तपाईँले आफ्नो सबै रोष पन्छ्याउनुभयो अनि आफ्नो क्रन्दनको क्रोधबाट तपाईँ फर्कनुभयो। हे हाम्रा उद्धार गर्ने परमेश्वर, हामीलाई पुनर्स्थापित गर्नुहोस् र हामी प्रतिका तपाईँको अप्रसन्नता हटाइदिनुहोस्। के तपाईँ हामीसित सधैँ क्रोधित रहनुहुन्छ? के तपाईँ पुस्ता पुस्तासम्म हामीसँग क्रोध गरी नै रहनुहुन्छ? के तपाईँका प्रजा तपाईँमा रमाउन् भनेर हामीलाई पुनः जागृत बनाउनु हुन्न? हे प्रभु, हामीलाई आफ्नो कहिले नटुङ्गिने प्रेम देखाउनुहोस् र हामीलाई तपाईँको उद्धार प्रदान गर्नुहोस्। परमप्रभु परमेश्वरले के भन्नुहुन्छ सो म सुन्नेछु। उहाँले आफ्नो प्रजासँग, आफ्ना पवित्र जनसँग शान्तिको प्रतिज्ञा गर्नुहुन्छ, तर तिनीहरू फेरि मूर्खतातिर नलागुन्। निश्चय नै उहाँसँग भय मान्नेहरूका नजिकै उहाँको उद्धार छ र उहाँको महिमा हाम्रो देशमा बास गरोस्। प्रेम र विश्वस्तता आपसमा मिल्छन्, धार्मिकता र शान्तिले एकअर्कालाई चुम्बन गर्छन्। धरतीबाट विश्वस्तताको अङ्कुर निस्कन्छन् र धार्मिकताले चाहिँ स्वर्गबाट तल हेर्दछ। जे असल छ प्रभुले त्यही दिनुहुनेछ र हाम्रो जमिनले फसल उमार्नेछ। धार्मिकता चाहिँ उहाँको अघि अघि जान्छ र उहाँको निम्ति एउटा मार्ग तयार गर्छ। हे परमप्रभु, मेरो प्रार्थना सुन्नुहोस् र मलाई उत्तर दिनुहोस्, किनभने म दरिद्र अभावग्रस्त छु। मेरो रक्षा गरिदिनुहोस्, किनकि म तपाईँको भक्त हुँ। तपाईँ मेरा परमेश्वर हुनुहुन्छ। तपाईँको सेवकलाई बचाउनुहोस् जसले तपाईँमाथि भरोसा गर्दछ। हे प्रभु, हामीमाथि दया गर्नुहोस्, किनकि म दिनभरि तपाईँको पुकारा गरिरहेको छु। आफ्नो दासलाई हर्षित पार्नुहोस्, किनकि हे परमप्रभु, म आफ्नो प्राण तपाईँतिर उचाल्दछु। हे परमप्रभु, तपाईँ भला र क्षमाशील हुनुहुन्छ र तपाईँलाई पुकारा गर्नेहरू सबैलाई तपाईँको प्रेम प्रशस्त रहन्छ। हे परमप्रभु, मेरो प्रार्थना सुनिदिनुहोस् र दयाको निम्ति मेरो विनयको आवाजलाई सुन्नुहोस्। मेरो सङ्कष्टको दिनमा म तपाईँलाई पुकारा गर्छु, किनकि तपाईँले उत्तर दिनुहुन्छ। हे प्रभु, देवहरूमा तपाईँ तुल्य अरू कोही छैनन्, तपाईँका कार्यहरू जस्ता अरू कसैको छैनन्। हे प्रभु, तपाईँले बनाउनु भएका सबै जातिहरू तपाईँको अघि झुक्नेछन् र तिनीहरूले तपाईँका नाउँको आराधना गर्नेछन्, किनकि तपाईँ महान हुनुहुन्छ र आश्चर्य कर्महरू गर्नुहुन्छ। तपाईँ एकमात्र परमेश्वर हुनुहुन्छ। हे प्रभु, मलाई तपाईँका मार्गको शिक्षा दिनुहोस् र म तपाईँको सत्यतामा हिँड्नेछु। मलाई एकरात हृदय दिनुहोस् र म तपाईँका नाउँको भय मानु। हे प्रभु मेरा परमेश्वर, मेरो सम्पूर्ण हृदयले म तपाईँको प्रशंसा गर्नेछु र म सदा सर्वदा तपाईँको नाउँको महिमा गर्नेछु, किनकि म प्रति तपाईँको प्रेम महान छ। तपाईँले मेरो प्राणलाई पातलको गहिराइबाट छुट्याउनु भएको छ। हे परमेश्वर, अहङ्कारी मानिसले मलाई आक्रमण गरिरहेछन् र निष्ठुर मानिसको दल मेरो ज्यानको पछि लागेको छ। ती मानिसहरू जसले तपाईँलाई सम्झना गर्दैन, तर हे प्रभु, तपाईँ कृपालु र अनुग्रही परमेश्वर हुनुहुन्छ। क्रोध गर्नुमा ढिला, प्रेम र विश्वस्तमा प्रशस्त हुनुहुन्छ। मतिर फर्कनुहोस्, ममाथि दया गर्नुहोस्। आफ्नो दासले तपाईँको शक्ति दिनुहोस् र आफ्नी दासीको छोरालाई बचाउनुहोस्। तपाईँको उदारताको एउटा चिन्ह मलाई दिनुहोस् र मलाई घृणा गर्नेहरू त्यो देखेर शर्ममा परुन्, किनकि परमप्रभु परमेश्वर तपाईँले नै मलाई सहायता दिनुभएको छ र मलाई सान्त्वना दिनुभएको छ। परमेश्वरले आफ्नो जग पवित्र पर्वतमा स्थापना गर्नुभएको छ। याकुबका सबै वासस्थानहरूभन्दा परमप्रभु सियोनका ढोकालाई बढी प्रेम गर्नुहुन्छ।
हे परमेश्वरको सहर, तिम्रो विषयमा महिमामय कुराहरू भनिएका छन्। मलाई स्वीकार गर्नेहरूमध्ये म राहाब र बेबिलोनलाई दर्ता गर्नेछु, पलिस्ती, टुरोस र कुशलाई समेत, र भन्नेछु, यो चाहिँ सियोनमा जन्मेको थियो। सियोनको विषयमा चाहिँ यो भनिनेछ, यो र त्यो त्यही जन्मेका थिए अनि सर्वोच्च प्रभुले नै त्यसलाई स्थापित गर्नुहुनेछ। प्रभुले तिनीहरूका नाउँ दर्ता बहीमा लेख्नुहुनेछ। यो चाहिँ सियोनमा जन्मेको थियो। सङ्गीत बजाउँदा तिनीहरूले गाउनेछन्, मेरा सबै पानीका मूलहरू तमा नै छन्। हे प्रभु मेरा परमेश्वर, जसले मेरो उद्धार गर्नुहुन्छ, दिनरात तपाईँलाई म दुहाई दिन्छु। मेरो प्रार्थना तपाईँको सामुन्ने पुगोस्, मेरो क्रन्दनतिर कान फर्काउनुहोस्, किनकि मेरो प्राण दुःखले भरिएको छ अनि मेरो जीवन चिहानको छेउमा पुगेको छ। मृत लोकमा जानेहरू सँगसँगै मेरो गन्ती भएको छ। ताकतै नभएको मानिस जस्तै म भएको छु। म मुर्दासितै छुट्याइएको छु, मारिएका मानिस जस्तै जो चिहानमा सुत्छन्, जसलाई तपाईँ कहिले सम्झाउनुहुन्न, जुनहरू तपाईँको हेरचाहबाट त्यागिएका छन्। तपाईँले मलाई मृत लोकको तल्लो भागमा अनि अन्धकारमय गहिराईमा राख्नुभएको छ। तपाईँको क्रोधले मलाई दबाएर राखेको छ र तपाईँले आफ्नो सबै छलले मलाई व्याकुल तुल्याउनु भएको छ। मेरा अति नजिकका साथीहरूबाट तपाईँले मलाई अलग्ग गर्नुभएको छ। तपाईँले मलाई तिनीहरूका लेखामा घृणित तुल्याउनु भएको छ। म थुनिएको छु र म उम्कन सक्दिनँ। शोकले मेरा आँखा धमिला छन्। हे प्रभु, म दिनहुँ तपाईँलाई पुकारा गर्दछु। म मेरा हात तपाईँतिर पसार्छु। के तपाईँ मुर्दाहरूलाई आफ्ना आश्चर्य कर्म देखाउनुहुन्छ? के ती मरेकाहरू जीवित भएर तपाईँको स्तुति गर्छन् र के चिहानमा तपाईँको प्रेम अथवा विनाशमा तपाईँका विश्वस्तताको घोषणा गरिन्छ? के तपाईँका आश्चर्य कामहरू अन्धकारको स्थानमा र तपाईँको धार्मिकताका कार्यहरू विस्मृतिको देशमा प्रकट गरिन्छ र? तर हे प्रभु, म त तपाईँमा नै पुकारा गर्दछु र बिहानै मेरो प्रार्थना तपाईँको सामुन्ने आउँछ। हे प्रभु, तपाईँ मलाई किन इन्कार गर्नुहुन्छ? आफ्नो मुहार मबाट किन लुकाउनुहुन्छ? युवा अवस्थादेखि नै म दुःखमा परेको छु र मर्न लागेको छु। तपाईँका त्रासबाट म पीडित छु र म निराश भएको छु। तपाईँको क्रोध ममाथि खनिएको छ। तपाईँका त्रासले मलाई नष्ट पारेका छन्। तिनीहरूको ढाडले झैँ सारा दिन मलाई घेरिरहेका छन्। चारैपट्टिबाट तिनीहरूले मलाई छोपिसके। तपाईँले मेरा साथीहरू र मेरा प्रेमीहरूलाई मबाट लैजानुभयो। अन्धकार मेरो घनिष्ठ मित्र भएको छ। म प्रभुको महान कृपाको प्रशंसा सधैँको निम्ति गाउनेछु। सबै पुस्तासम्म म तपाईँको विश्वस्तता मेरै मुखले जनाउनेछ। तपाईँको कृपा सदाको निम्ति दृढ रहिरहनेछ र स्वर्गमा नै तपाईँले आफ्नो विश्वस्तता स्थिर गर्नुभयो भनी घोषणा गर्नेछु। तपाईँले भन्नुभयो, मैले मेरो चुनेकोसँग करार बाँधेको छु। मेरो दास दाउदसित मैले यो शपथ खाएको छु, म तेरा सन्तानलाई सदाको निम्ति स्थापना गर्नेछु र तेरो सिंहासन सारा पुस्तासम्म स्थिर बनाउनेछु। हे प्रभु, पवित्र जनहरूको सभामा स्वर्गले तपाईँका आश्चर्य कर्मको र तपाईँका विश्वस्तताको समेत प्रशंसा गर्दछ, किनकि आकाशमा प्रभुको तुलना कोसँग गर्न सकिन्छ? स्वर्गीय प्राणीहरूमध्ये को प्रभुको समान छ? पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ। हे सर्वशक्तिमान प्रभु परमेश्वर, तपाईँ जस्तो को छ र? तपाईँ शक्तिशाली हुनुहुन्छ। हे प्रभु, र तपाईँको विश्वस्तता तपाईँको चारैतिर छ। उर्लदो समुद्रमाथि तपाईँले नै राज्य गर्नुहुन्छ। जब तपाईँका छालहरू उठ्छन्, तपाईँले नै तिनलाई शान्त गराउनुहुन्छ। तपाईँले मारिएकाहरूलाई झैँ राहाबलाई नष्ट पार्नुभयो। तपाईँले आफ्ना शत्रुहरूलाई आफ्नो बाहुबलले तितर बितर पार्नुभयो। स्वर्ग तपाईँको हो र पृथ्वी पनि तपाईँकै हो। संसार र त्यसको सारा पूर्णता तपाईँले नै बसाल्नु भएको हो। उत्तर र दक्षिण तपाईँले नै सृष्टि गर्नुभएको हो। तबोर हेर्मोन तपाईँको नाममा हर्षले गाउँछन्। तपाईँको बहु शक्तिशाली छ, तपाईँको हात बलियो छ र तपाईँको दाहिने बाहुली उच्च पारिएको छ। धार्मिकता र न्याय तपाईँको सिंहासनका जग हुन्। प्रेम र विश्वस्तता तपाईँको अघि जान्छन्। ती मानिसहरू धन्य हुन् जसले तपाईँको प्रशंसा गर्न सिकेका छन्, जुनहरू हे प्रभु तपाईँका आकाशको उपस्थितिमा हिँड्छन्। तिनीहरू दिनभरि तपाईँको नाउँमा रमाउन् र तिनीहरू तपाईँको धार्मिकतामा आनन्दले मग्न हुन्छन्, किनकि तपाईँले तिनीहरूको महिमा र शक्ति हुनुहुन्छ र तपाईँकै निगाहले हाम्रो सिङ ठाडो पारिसके दिनुभएको छ। साँच्चै हाम्रा ढाल परमप्रभुकै हो र हाम्रा राजा इजरायलका परम पवित्रकै हुन्। एकपल्ट तपाईँले हाम्रा पवित्र जनहरूसित दर्शनमा बोल्नुभयो र भन्नुभयो, मैले एक योद्धालाई बल प्रदान गरेको छु, मैले मानिसबाट एउटा युवकलाई उच्च पारेको छु, मैले मेरो दास दाउदलाई पाएको छु, मेरो पवित्र तेलले मैले त्यसलाई अभिषेक गरेको छु, मेरो हात त्यसलाई थाम्नेछ, मेरो पाखुराले त्यसलाई अवश्य बलियो बनाउनेछ। कुनै शत्रुले त्यसमाथि राजकर तिर्न अधिकार गर्ने छैन, न त कुनै दुष्ट मानिसले त्यसलाई दुःख दिनेछ। त्यसका विरोधीलाई त्यसकै सामनेमा म चूर्ण पार्नेछु, त्यसका विरोधीलाई पहाड गर्नेछु। मेरो विश्वस्त प्रेम त्यससँग हुनेछ र मेरो नाउँद्वारा त्यसको सिङ ठाडो हुनेछ। म त्यसको शासन समुद्रसम्म बढाउनेछु र त्यसको दाहिने बाहुलीको शक्ति नदीमाथि पुर्याउनेछु। त्यसले मलाई यसो भनी पुकार्नेछ, तपाईँ मेरा पिता हुनुहुन्छ, मेरा परमेश्वर र मेरो उद्धारको चट्टान हुनुहुन्छ। म त्यसलाई मेरो जेठो पनि तुल्याउनेछु, पृथ्वीका राजाहरूका सबैभन्दा उच्च। म मेरो करुणा त्यसको निम्ति सदा सर्वदा राख्नेछु र त्यससँगको मेरो करार कहिले विफल हुने छैन। त्यसको वंशलाई म सदाको लागि स्थापना गर्नेछु र त्यसको सिंहासन आकाशको अस्तित्व रहेसम्म राख्नेछु। यदि त्यसका सन्तानले मेरो व्यवस्था त्याग्यो भने र मेरा कानुनमा चलेन भने, यदि तिनीहरूले मेरा विधिहरू भङ्ग गरे भने र मेरा आज्ञाहरू मानेनन् भने, म तिनीहरूका पापको सजाय छडीले र तिनीहरूका अधर्मको सजाय कोर्राले दिनेछु। तर म मेरो प्रेम दाउदबाट हटाउने छैन, न त मेरो विश्वस्तताको कहिल्यै धोकाबाजी गर्नेछु। म मेरो करार भङ्ग गर्ने छैन अथवा मेरो मुखबाट निस्केको वचन बदल्ने छैन। मैले सदाकालको निम्ति आफ्नो पवित्रताको यो शपथ खाएको छु अनि दाउदलाई म ढाँट्ने छैन कि त्यसको वंश सदाको निम्ति रहनेछ र त्यसको सिंहासन चाहिँ सूर्य झैँ मेरो अघि स्थिर रहनेछ। आकाशमा रहेको विश्वसनीयता साँच्ची चन्द्रमा झैँ सदाकालको लागि त्यो स्थापित रहनेछ। तर तपाईँले आफ्ना अभिषिक्तलाई त्याग्नुभएको छ र तुच्छ ठान्नुभएको छ र तिनीहरूसँग तपाईँ रिसाउनु भएको छ। तपाईँले आफ्नो दाससँगको करार तोड्नु भएको छ। तपाईँले तिनको मुकुट धुलोमा मिलाएर अशुद्ध तुल्याउनु भएको छ। तपाईँले तिनका सबै पर्खालहरू भत्काइदिनु भएको छ र तिनीहरूका किल्लाहरू नष्ट पारिदिनु भएको छ। त्यहाँबाट भएर जाने सबैले तिनलाई लुटेका छन्। तिनी आफ्ना छिमेकीहरूका निम्ति हेलाको पात्र भएका छन्। तपाईँले तिनका शत्रुहरूका दाहिने हात उच्च पार्नु भएको छ। तपाईँले तिनका सबै शत्रुहरूलाई उल्लसित तुल्याउनु भएको छ। तपाईँले तिनका तरवारको धार बोधो तुल्याउनु भएको छ र लडाईँमा तिनलाई सहयोग दिनुभएको छैन। तपाईँले तिनको गौरव समाप्त गरिदिनु भएको छ र तिनका सिंहासन जमिनमा फैलिदिनु भएको छ। तिनको जवानीका दिनहरू तपाईँले घटाइदिनु भएको छ। तपाईँले तिनलाई शर्मको ओढ्नेले ढाकिदिनु भएको छ। कहिलेसम्म प्रभु के आफैलाई सदाकाल लुकाइराख्नुहुन्छ? तपाईँको क्रोध कहिलेसम्म आगो झैँ दन्किरहन्छ? स्मरण राख्नुहोस्, मेरो आयु कस्तो क्षणिक छ। तपाईँले सबै मानिसलाई कस्तो निर्थकताको निम्ति सृजनु भएको छ। यस्तो कुन मानिस होला जो सधैँभरि बाँचिरहन्छ र मृत्यु देख्दैन, अथवा कसले आफ्नो प्राणलाई मृत्युको शक्तिबाट छुटकारा दिन सक्छ? हे प्रभु, अघिका तपाईँको महान प्रेम कहाँ गयो जुन तपाईँले दाउदसँग आफ्नो विश्वासनीयतामा शपथ खानुभएको थियो? स्मरण गर्नुहोस् परमप्रभु, कसरी तपाईँको दासको उपहास भएको छ, कसरी म आफ्नो हृदयमा जातिहरूको तिरस्कार सहँदैछु। हे प्रभु, कसरी तपाईँका शत्रुहरूले मेरो तिरस्कार गरेका छन्, तिनीहरूले कसरी कदम कदममा तपाईँका अभिषिक्तको उपहास। हे प्रभु, पुस्तादेखि पुस्तासम्म तपाईँ हाम्रो वासस्थान हुनुभएको छ। पहाडहरू उत्पन्न हुनुभन्दा अघि अथवा तपाईँले पृथ्वी र संसार सिर्जनुभन्दा अघि अनादिदेखि अनन्तसम्म तपाईँ नै परमेश्वर हुनुहुन्छ। तपाईँ मानिसलाई धुलोमा फर्काउनुहुन्छ र भन्नुहुन्छ, ए मानिसका सन्तान हो, धुलोमा फर्की जाऊ, किनकि तपाईँको दृष्टिमा 1000 वर्ष हिजो बिताएको एक दिन जस्ता मात्र छन्, अथवा रातको एक पहाड जस्तै। तपाईँले मानिसलाई मृत्युको निन्द्रामा बगाई लानुहुन्छ। तिनीहरू बिहान पलाउने घाँस जस्तै छन्, यद्यपि त्यो बिहान मौलाउँछ, बेलुकी त्यो सुक्छ र ओइलिन्छ। हामी तपाईँको क्रोधमा भस्म भएका छौँ, तपाईँको आक्रोशको हामी आतङ्कित हुन्छौँ। तपाईँले हाम्रा अधर्म आफ्नै सामुन्ने राख्नुभएको छ। हाम्रा गुप्त पापहरू तपाईँको उपस्थितिको प्रकाशमा छन्। हाम्रा सारा दिन तपाईँको क्रोधमा बित्दछन्। सुस्केरामा हामी आफ्ना वर्षहरू बिताउँदछौँ। हाम्रो आयु त 70 वर्ष मात्र हो, बलले भ्यायो भने 80 पुग्ला, तापनि तिनीहरूको अवधि कष्ट र शोकमा बित्छ, किनकि आयु चाहिँ चाँडै बित्छ र हामी उडी जान्छौँ। तपाईँका क्रोधको शक्ति कसले जान्दछ? किनकि तपाईँको क्रोध तपाईँलाई दिनुपर्ने भय जतिकै ठुलो छ। हाम्रो आयु ठिकसँग गर्न हामीलाई सिकाउनुहोस् र हामी बुद्धिको हृदय प्राप्त गर्न सकौँ। हे प्रभु, नम्र हुनुहोस्। अझै कति बेर लाग्ने हो? हाम्रा दासहरूमाथि दया गर्नुहोस्। बिहान आफ्नो नटल्ले करुणाले हामीलाई तृप्त पार्नुहोस् र हामी आफ्ना जीवनभरि रमाएर गाउन सकौँ। जति दिन तपाईँले हामीलाई कष्ट दिनुभयो र जति वर्ष दुःख भोग्यौ, त्यति दिन हामीलाई आनन्दित तुल्याउनुहोस्। तपाईँका कार्य तपाईँका सेवकहरूलाई प्रदर्शन गरिउन् र तपाईँको वैभव तिनीहरूका छोराछोरीहरू कहाँ प्रकट होस्। हाम्रा प्रभु परमेश्वरको निगाह हामीमाथि रहोस् र हाम्रा हातका कामहरू हाम्रा निम्ति दृढ पारिउन्। हो, हाम्रा हातहरूका कामहरू दृढ पारिदिनुहोस्। जो परम प्रधानको शरणमा बास गर्दछ, त्यो मानिस सर्वशक्तिको छत्र छायामुनि रहन्छ। परमप्रभुको बारेमा म भन्नेछु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरा परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रुढीबाट बचाउनुहुनेछ। तिमीलाई आफ्ना प्वाखहरूले छोप्नुहुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक लोट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च परमप्रभुलाई आफ्नो शरणस्थान बनायौ भने, परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन। तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरूलाई तिम्रा सबै मार्गमा रक्षा गर्नलाई आज्ञा दिनुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हात हातै थाम्नेछन्, नत्र तिम्रो खुट्टा ढुङ्गामा ठोकिनेछन्। तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लोटार्नेछौ। प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु। त्यसको मेरो नाउँ ग्रहण गरेको छ, यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। परमप्रभुको प्रशंसा गर्नु र हे सर्वोच्च तपाईँको नाममा भजन गाउनु असल कुरा हो। बिहान तपाईँका करुणाको र राति तपाईँको विश्वसनीयताको घोषणा गर्नु तथा दस्तारे सारङ्गी र वीणाको मृत लयमा तपाईँको स्तुति गर्नु असल कुरा हो। किनकि हे प्रभु, तपाईँले आफ्ना कामद्वारा मलाई आनन्दित तुल्याउनु भएको छ। तपाईँका हातका कार्यहरू हेरेर म हर्षले गाउँछु। हे प्रभु, तपाईँका कार्यहरू कति महान छन्, तपाईँका विचारहरू कति गम्भीर छन्। विवेकहीन मानिसले यो जान्न सक्दैन र मूर्खले बुझ्न सक्दैन। यद्यपि दुष्टहरू घाँस जस्तै मौलाउँछन् र सबै दुष्टहरूको फलिफाप हुन्छ, तर तिनीहरू सधैँको निम्ति नष्ट पारिनेछन्। तर तपाईँ हे प्रभु सदाको निम्ति उच्चमा विराजमान हुनुहुन्छ, किनकि हे प्रभु तपाईँका शत्रुहरू अवश्य नष्ट हुनेछन्, तपाईँका शत्रुहरू निश्चय नै नष्ट हुनेछन्। सबै दुष्टाचारीहरू तितर बितर हुनेछन्। तपाईँले मलाई जङ्गली साँडेको जतिकै शक्ति दिनुभएको छ, उत्तम तेलले मेरो अभिषेक गर्नुभएको छ। मेरा आँखाले मेरा शत्रुहरूको हार भएको देखेका छन्, मेरो कानले मेरा दुष्ट शत्रुहरू लखेटिएका कुरा सुनेका छन्। धर्मी चाहिँ खजुरको बोट झैँ लह लह हुन्छ, तिनीहरू लेबनानको देवदारू जस्तै बढ्छन्। तिनीहरू परमप्रभुको भवनमा रोपिएका हुन्छन्, हाम्रा परमेश्वरका चोकहरूमा तिनीहरू मौलाउँछन्। बुढेसकालमा पनि तिनीहरू फलदायी हुन्छन् र तिनीहरू ताजा र हरिया रहन्छन् र घोषणा गर्छन्, परमप्रभु भला हुनुहुन्छ, उहाँ मेरो चट्टान हुनुहुन्छ र उहाँमा केही दुष्टता छैन। परमप्रभुले राज्य गर्नुहुन्छ, उहाँ महिमाले विभूषित हुनुहुन्छ अनि शक्तिले सुसज्जित हुनुहुन्छ। पृथ्वीको जग सुदृढ छ, त्यो कहिले डग्ने छैन। तपाईँको सिंहासन अनादिकालदेखि स्थापना भएको छ, तपाईँ अनन्तदेखि हुनुहुन्छ। हे प्रभु, समुद्रहरू उर्ली आएका छन्, समुद्रका छालहरूको गर्जन उच्च भएको छ र तिनमा भयानक लहर उर्ली आएका छन्। महासमुद्रको गर्जनभन्दा, समुद्रका शक्तिशाली तरङ्गहरूभन्दा पनि उच्चमा विराजमान हुने परमप्रभु शक्तिशाली हुनुहुन्छ। तपाईँका कानहरू दृढ छन्। हे प्रभु, अनन्तकालको निम्ति तपाईँको भवन पवित्रताले सुसज्जित छ। हे प्रभु, प्रतिशोध लिनुहुने परमेश्वर, बदला लिनुहुने हे परमेश्वर, आफ्नो ज्योति प्रदर्शित गर्नुहोस्। हे पृथ्वीका न्यायाधीश, उठ्नुहोस्, अहङ्कारलाई तिनीहरूका कर्मको प्रतिफल दिनुहोस्। हे प्रभु, दुष्टहरू कहिलेसम्म, कहिलेसम्म रमाउने, कहिलेसम्म दुष्टहरू उल्लसित हुने?
तिनीहरू हट्टी कुरा गर्छन्, सबै कुकर्मीहरू अहङ्कारले भरिएका छन्। हे प्रभु, तिनीहरूले तपाईँका प्रजालाई मिच्दछन् र तपाईँको उत्तराधिकारीका मानिसलाई सताउँछन्। तिनीहरूले विधवा र विदेशीहरूको हत्या गर्दछन् र अनाथलाई मार्दछन्। तिनीहरू भन्छन्, परमप्रभुले देख्नुहुन्न, याकूबका परमेश्वरले वास्ता गर्नुहुन्न। मानिसका माझमा ए विवेकहीन हो, विचार गर, ए मूर्ख हो, तिमीहरू कहिले बुद्धिमान हुने? जसले कान दिनुभयो के उहाँ सुन्नुहुन्न र? जसले आँखा सिर्जनुभयो उहाँले देख्नुहुन्न र? जसले जात जातिलाई ताडना दिनुहुन्छ के उहाँले दण्ड दिनुहुन्न र? मानिसलाई शिक्षा दिनुहुनेलाई बुद्धिको अभाव हुन्छ र? परमप्रभुले मानिसका विचारहरू जान्नुहुन्छ, तिनीहरू त निर्थक हुन् भनी उहाँ जान्नुहुन्छ। हे परमप्रभु, त्यो मानिस धन्य हो जसलाई तपाईँले ताडना दिनुहुन्छ र आफ्नो व्यवस्थाबाट सिकाउनुहुन्छ। त्यसलाई दुःखको दिनमा तबसम्म चैन दिनुहुन्छ जबसम्म दुष्टका निम्ति खाडल खनिँदैन। किनकि परमप्रभुले आफ्नो प्रजालाई फ्याँक्नुहुन्न, उहाँले आफ्नो निज उत्तराधिकारीका मानिसलाई त्याग्नुहुने छैन। इन्साफ फेरि धार्मिकताको आधारमा गरिनेछ र सबै सोझो मन भएकाहरू त्यसको पछि लाग्नेछन्। दुष्टका विरुद्धमा मसँग को खडा हुनेछ? अधर्म गर्नेहरूका विरुद्धमा मेरो पक्षमा को उठ्नेछ? परमप्रभु मेरा सहायक नहुनुहुँदो हो त मेरो प्राण अघि नै मृत्युको शून्यतामा बास गरिसक्ने थियो। मेरो खुट्टा चिप्लिरहेछ भनी जब मैले भने तब तपाईँको प्रेमले मलाई थाम्यो। हे प्रभु, जब मेरो मनमा ज्यादा फिक्री भयो, तपाईँको सान्त्वनाले मेरो प्राणलाई आनन्दित तुल्यायो। के दुष्ट शासकहरू तपाईँसँग मिल्न सक्छन् जसले आफ्नो ऐनद्वारा विपद ल्याउँछन्? तिनीहरू धर्मीहरूका विरुद्धमा गठबन्धन गर्दछन् र निर्दोषलाई मृत्यु दण्ड दिँदछन्। तर परमप्रभु मेरो गढ हुनुभएको छ र मेरो परमेश्वर मेरो शरणस्थान चट्टान हुनुभएको छ। उहाँले तिनीहरूका पाप तिनीहरूमाथि खनाइदिनुहुनेछ र तिनीहरूका दुष्टताको निम्ति तिनीहरूलाई नाश गर्नुहुनेछ। परमप्रभु हाम्रा परमेश्वरले तिनीहरूलाई नाश गर्नुहुनेछ। आओ परमप्रभुको निम्ति हामी आनन्दले गाऊ, हाम्रो उद्धारको चट्टान कहाँ चर्को स्वरले कराऊ। धन्यवाद चढाउँदै उहाँको सामुन्ने आऊ, भजन र गीतले उहाँको प्रशंसा गरौँ। किनकि परमप्रभु महान परमेश्वर हुनुहुन्छ, सारा देवहरूमाथि महाराजा। उहाँको बाहुलीमा पृथ्वीका गहिरा गहिरा स्थानहरू छन् र पहाडका शिखरहरू उहाँकै हुन्। समुद्र उहाँको हो, उहाँले नै त्यसलाई बनाउनु भयो र सुक्खा भूमि उहाँले नै रच्नुभएको हो। आओ दण्डवत गरौँ र निहुरेर उहाँ सृष्टिकर्ता परमेश्वरकै सामु घुँडा टेकौँ, किनभने उहाँ नै परमेश्वर हुनुहुन्छ र हामी उहाँको खर्कका प्रजा र उहाँका हातका भेडाहरू हौ। आज तिमीहरूले उहाँको शब्द सुन्यौ भने तिमीहरूले मेरिबामा गरे जस्तै आफ्ना हृदय कठोर नपार, जस्तो तिमीहरूले त्यस दिन मरुभूमिमा भएको मसामा गरेका थियौ, जहाँ मैले गरेका काम तिमीहरूका पूर्वजहरूले देखेका भए तापनि तिनीहरूले मलाई जाँच गरे र मेरो परीक्षा गरे। 40 वर्षसम्म त्यस पुस्तासँग म क्रोधित भएँ र मैले भने, यी त्यस्ता मानिस हुन् जसका हृदय बरालिएका जान्छन् र तिनीहरूले मेरा मार्ग चिनेका छैनन्। यसैले मैले आफ्नो क्रोधमा यसरी शपथ खाएँ, मेरो विश्राममा तिनीहरू कहिल्यै पस्ने छैनन्। परमेश्वरको निम्ति एउटा भजन गाऊ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाऊ, प्रभुको निम्ति भजन गाऊ, उहाँका नाउँको स्तुति गर। दिनहुँ उहाँले दिनुभएको उद्धारको घोषणा गर, जाति जातिका बीचमा उहाँका महिमाको घोषणा गर, सबै मानिसका बीचमा उहाँको अचम्मको कामको वर्णन गर। किनकि परमप्रभु महान हुनुहुन्छ, उच्च प्रशंसाको योग्य हुनुहुन्छ, सारा देवहरूभन्दा बढी उहाँकै डर राख्नुपर्छ। किनकि जाति जातिका सबै देवहरू केवल मूर्ति मात्र हुन्, तर परमप्रभुले त स्वर्ग सृष्टि गर्नुभयो। प्रताप र गौरव उहाँको सम्मुख छन्, उहाँको पवित्र स्थानमा शक्ति र महिमा छन्। जाति जातिका परिवार हो, परमप्रभुलाई चढाऊ, परमप्रभुलाई महिमा र शक्ति चढाऊ, परमप्रभुलाई उहाँको नाउँ अनुसारको महिमा चढाऊ। भेटी लिएर उहाँको मन्दिरमा प्रवेश गर, उहाँको पवित्रताको भैरवमा परमप्रभुलाई दण्डवत गर। हे सारा पृथ्वी उहाँको सामु थरथरी हौ, जातिका बीचमा भन, परमप्रभु राज्य गर्नुहुन्छ। संसार स्थिर रूपले स्थापित भएको छ, त्यसलाई हल्लाउन सकिँदैन। उहाँले मानिसको न्याय निष्पक्षता साथ गर्नुहुनेछ। स्वर्ग आनन्दित होस् र पृथ्वी रमाओस्, समुद्र र त्यसमा भएका सबै थोकले हर्षनाद गरून्, खेत र त्यसमा भएका सबै उल्लसित हुन्। जब जङ्गलमा भएका वृक्षहरू आनन्दले गाउनेछन्, तिनीहरू परमप्रभुको सम्मुख गाउनेछन्, किनकि उहाँ आउनुहुन्छ, उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले संसारको न्याय धार्मिकतामा र मानिसको न्याय आफ्नो सत्यतामा गर्नुहुनेछ। परमप्रभुले राज्य गर्नुहुन्छ, पृथ्वी हर्षित होस्, टाढाका किनार किनाराहरू पनि आनन्दित होऊन्। उहाँको वरिपरि बादल र घोर अन्धकार छन्, धार्मिकता र न्याय उहाँको सिंहासनका जग हुन्। उहाँको अघि अघि आगो जान्छ र उहाँको चारैपट्टिका विरोधीहरूलाई भस्म पार्छ। उहाँको बिजुलीले संसारलाई प्रकाशित पार्छ, पृथ्वीले देख्छ र थरी थरी काम्छ। परमप्रभुको सामुन्ने पर्वतहरू मैन झैँ पग्लन्छन्। सारा पृथ्वीका स्वामीको सामुन्ने स्वर्गले उहाँको धार्मिकताको घोषणा गर्दछ। सबै मानिसले उहाँका महिमाको दर्शन गर्छन्। मूर्तिपूजा गर्नेहरू सबै लाजमा परिनेछन्, मूर्तिमा गौरव गर्नेहरू सबै शर्ममा पर्नेछन्। सबै देवगण हो, उहाँको आराधना गर। तपाईँका न्यायको कारण हे परमप्रभु, सियोनले सुन्छ र आनन्दित हुन्छ र यहूदाका गाउँहरू हर्षित हुन्छन्। किनकि हे प्रभु, सारा पृथ्वीभन्दा तपाईँ नै अति उच्च हुनुहुन्छ। तपाईँ सबै देवहरूमाथि अत्यन्त उच्च हुनुहुन्छ। प्रभुलाई प्रेम गर्ने सबैले खराबीलाई घृणा गरून्, किनकि उहाँले आफ्ना भक्तजनहरूको प्राण रक्षा गर्नुहुन्छ र दुष्टहरूका हातबाट तिमीलाई छुट्याउनुहुन्छ। धर्मीमाथि ज्योति प्रकाशमान हुन्छ अनि हृदयमा सोझा भएकाका लागि निम्ति आनन्द हुन्छ। हे धर्मी हो, प्रभुमा आनन्दित मनाऊ र उहाँको पवित्र नाउँको प्रशंसा गर। प्रभुको निम्ति एउटा भजन गाऊ, किनकि उहाँले अचम्मका कामहरू गर्नुभएको छ। उहाँको दाहिने बाहुली र उहाँको पवित्र पाखुराले उहाँको निम्ति उद्धारको काम गरेका छन्। परमप्रभुले गर्नुभएको उद्धार स्वयं उहाँले प्रकट गर्नुभएको छ र उहाँले आफ्नो धार्मिकता जाति जातिमा प्रकट गर्नुभएको छ। इस्राएलका घरानामाथि गर्नुभएको आफ्नो करुणा र आफ्नो विश्वसनीयतामा परमप्रभुले सम्झाउनु भएको छ। हाम्रा परमेश्वरको उद्धार पृथ्वीको हरेक कुनाले देखेको छ। हे सारा पृथ्वी, आनन्दसँग परमप्रभुको जय जयकार गर। भजनद्वारा उहाँको जय घोषणा गर। परमप्रभुको निम्ति वीणाको जय निकाल। वीणा र मधुर सुरले, तुरै र भेडाको सिङले परमप्रभु महाराजाको सामुन्ने आनन्दको घोषणा गर। समुद्र र त्यसमा भएका सबै प्राणीले गुन्जयमान गरून् र सबै संसार र त्यहाँ बसोबास गर्ने सबैले पनि नदीका तरङ्गहरूले ताली बजाउन्। पहाड र पर्वत आनन्दले एकसाथ गाउन्। तिनीहरूले परमप्रभुको सम्मुख गाउन्, किनकि उहाँ पृथ्वीको न्याय गर्न आउनुहुन्छ। उहाँले धार्मिकता र निष्पक्षता साथ संसारका मानिसको न्याय गर्नुहुनेछ। प्रभुले राज्य गर्नुहुन्छ, जाति जातिहरू कम्पायमान होउन्। उहाँ करूबहरूका बीचमा विराजमान हुनुहुन्छ। पृथ्वी हल्ली उठोस्। परमप्रभु सियोनमा महान हुनुहुन्छ र उहाँ सबै जातिहरूमाथि सर्वोच्च हुनुहुन्छ। तिनीहरूले तपाईँको महान र भय मान्नुपर्ने नाउँको प्रशंसा गरून्। उहाँ पवित्र हुनुहुन्छ, राजा सर्वशक्तिमान हुनुहुन्छ। उहाँ न्याय मन पराउनुहुन्छ। तपाईँले निष्पक्षता स्थापित गर्नुभएको छ। तपाईँले याकुबमा न्याय र धार्मिकता सम्पन्न गर्नुभएको छ। प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पाउदानमा आराधना गर। उहाँ पवित्र हुनुहुन्छ। मोशा र हारून उहाँका पुजारीहरूमध्ये थिए र प्रभुको पुकारा गर्नेहरूमध्येका सामुएल थिए। तिनीहरूले प्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई जवाब दिनुभयो। उहाँले बादलको खाँबोबाट तिनीहरूसित बोल्नुभयो। उहाँले तिनीहरूलाई दिनुभएको कानुन र विधिहरू तिनीहरूले पालन गरे। हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँले तिनीहरूलाई जवाब दिनुभयो। तपाईँ इजरायलीहरूका निम्ति क्षमाशील परमेश्वर हुनुहुन्छ। यद्यपि तपाईँले तिनीहरूका नष्ट पार्ने दुष्ट कामहरूको बदला पनि दिनुभयो। प्रभु हाम्रा परमेश्वरको नाउँ उच्च पार र उहाँको पवित्र पर्वतमा उपासना गर, किनकि परमप्रभु हाम्रा परमेश्वर पवित्र हुनुहुन्छ। हे सारा पृथ्वीका मानिस हो, परमप्रभुको जय जयकार मनाऊ। आनन्द साथ परमप्रभुको आराधना गर। हर्षका गीत गाउँदै उहाँको सामुन्ने आऊ। प्रभु नै परमेश्वर हुनुहुन्छ भनी जान। उहाँले नै हामीलाई बनाउनुभयो र हामी उहाँकै हौ। हामी उहाँका प्रजा र उहाँको खर्कका भेडाहरू हौ। उहाँको भवनका द्वारभित्र धन्यवाद साथ बस र प्रशंसा गर्दै उहाँको मन्दिरमा प्रवेश गर। उहाँलाई धन्यवाद चढाऊ र उहाँका नाउँको प्रशंसा गर, किनकि परमप्रभु भला हुनुहुन्छ र उहाँको करुणा सदाकाल रहन्छ। उहाँको विश्वसनीयता पुस्तादेखि पुस्तासम्म रहि नै रहन्छ। म तपाईँको प्रेम र न्यायको गीत गाउनेछु। हे परमप्रभु, म तपाईँको प्रशंसा गाउनेछु। म निर्दोष जीवन बिताउनलाई होसियार रहनेछु। तपाईँ म कहाँ कहिले आउनुहुने? म आफ्नो घरभित्र शुद्ध आचरणको जीवन बिताउनेछु। मेरो आँखाको सामुन्ने कुनै नीच कुरा म राख्ने छैन। पथ भ्रष्ट भएका कामलाई म घृणा गर्छु। तिनीहरू मसित टाँसिने छैन। कुटिल मते भएका मानिसबाट म टाढा रहनेछु। कुनै खराबी कामसित म केही सम्बन्ध राख्ने छैन। जसले आफ्नो छिमेकीको निन्दा गुप्तमा गर्दछ त्यसलाई म नाश गर्नेछु। अभिमानी दृष्टि भएको र घमण्ड हृदय भएकालाई म सहने छैन। मेरो कृपा दृष्टि देशका विश्वास योग्य जनमाथि रहनेछ, ताकि तिनीहरू मसित बास गरून्। त्यो जो निर्दोष मार्गमा हिँड्दछ त्यसले मेरो सेवा गर्नेछ। छलकपट गर्ने मानिस मेरो घरमा बस्न पाउने छैन। झुट बोल्ने मानिस मेरो नजरको सामुन्ने रहन पाउने छैन। देशका सबै दुष्ट जनलाई प्रति बिहान म नष्ट पार्नेछु। परमप्रभुको सहरबाट दुष्ट काम गर्नेहरू सबैलाई म नष्ट पार्नेछु। हे प्रभु, मेरो प्रार्थना सुन्नुहोस्। सहायताको लागि मेरो प्रार्थना तपाईँको समीप पुगोस्। मेरो सङ्कष्टको दिनमा आफ्नो मुहार मबाट नलुकाउनुहोस्। तपाईँको कान मतिर फर्काउनुहोस्। मैले पुकारा गरेको दिन मलाई तुरन्तै जवाब दिनुहोस्, किनभने मेरा दिनहरू धुवाँ झैँ विलोप हुन्छन् र मेरा हाडहरू झरिला फालिङ्ग जस्ता जल्छन्। मेरो हृदय घाँस झैँ ओइलाएर सुकेको छ। म आफ्नो भोजन खान पनि बिर्सिन्छु। मेरो गहिरो अर्तनादले गर्दा मेरो हाड र छाला भइसके। मरुभूमिको लाटोकोसेरो जस्तै भइसके, भग्नावशेष बास गर्ने एउटा लाटोकोसेरो झैँ। अनिन्द्राले म जागा बस्छु, धुरीमाथिको एक्लो चरो जस्तो भएको छु। मेरा शत्रुहरूले दिनभरि मेरो ठट्टा उडाउँछन्। मलाई दिल्लगीमा उडाउनेहरूले मेरो नाउँ सरापेको रूपमा प्रयोग गर्छन्, किनकि म खरानी भोजन झैँ खान्छु र आँसु मिसिएको पानी पिउँछु, किनकि तपाईँको क्रोधले गर्दा तपाईँले मलाई माथि उचालेर एकापट्टि फालिदिनु भएको छ। मेरा दिनहरू बेलुकीको छाया समान छन्। म घाँस जस्तै ओइलिसकेको छु, तर तपाईँ हे प्रभु सहायताको निम्ति सिंहासनमा विराजमान हुनुहुन्छ। तपाईँको कीर्ति पुस्ता पुस्तासम्म रहन्छ। तपाईँ उठ्नुहोस् र सियोनमाथि दया दृष्टि देखाउनुहोस्, किनभने सियोनमाथि निगाह गर्ने समय अहिले नै हो। तोकिएको समय आइपुगेको छ, किनभने तपाईँका दासहरूले त्यहाँका ढुङ्गालाई माया गर्छन् र त्यसका धुलाहरूलाई पनि तिनीहरू टिठ्याउँछन्। जातिहरू परमप्रभुको नाउँले भयभीत हुनेछन्। पृथ्वीका सबै राजाहरूले तपाईँका महिमाको आदर गर्नेछन्, किनभने परमप्रभुले सियोनको पुनर्निर्माण गर्नुहुनेछ अनि आफ्नो महिमामा उहाँ प्रकट हुनुहुनेछ। उहाँले दीनहीनहरूको प्रार्थनाप्रति ध्यान दिनुहुनेछ। उहाँले तिनीहरूका निवेदनको उपेक्षा गर्नुहुन्छ। अहिलेसम्म दृष्टि नगरिएका मानिसहरूले परमप्रभुको प्रशंसा गरून्, किनभने यो कुरा भावी पुस्ताको निम्ति लेखियोस्। परमप्रभुले उच्च स्थानमा रहेको आफ्नो पवित्र स्थानबाट स्वर्गबाट तल पृथ्वीबाट दृष्टिपात गर्नुहुनेछ। यसरी कैदीहरूका आर्तनाद उहाँले सुन्न सकुन् र मृत्युदण्ड पाएकाहरूलाई मुक्त गर्न सकुन्। यसरी सियोनमा परमप्रभुका नाउँको वर्णन गरिनेछ र यरूशलेममा उहाँको प्रशंसा गरिनेछ। जब परमप्रभुको आराधना गर्नलाई मानिसहरू र राज्यहरू एकत्रित हुनेछन्, उहाँले मेरो जीवन यात्रामै मेरो ताकत तोकिदिनुहुनेछ र मेरो आयु घटाइदिनु भयो। यसैले मैले भने, हे मेरा परमेश्वर, मलाई अल्प आयुमा नै नलैजानुहोस्। तपाईँका वर्षहरू त पुस्तौसम्म रहन्छन्। आदिकालमा तपाईँले पृथ्वीको जग बसाल्नुभयो र स्वर्ग तपाईँको बाहुलीको कीर्ति हो। तिनीहरू नष्ट हुनेछन्, तर तपाईँ रहन्जेल तिनीहरू सबै वस्त्र झैँ थोत्रा भइजानेछन्। लुगा फेरे झैँ तपाईँले तिनीहरूलाई फेर्नुहुनेछ र ती फालिनेछन्। तपाईँ त एकै नासका हुनुहुन्छ र तपाईँका वर्षहरूको अन्त्य नै हुँदैन। तपाईँका सेवकहरूका सन्तान तपाईँको सम्मुख बास गर्नेछन् र तिनका सन्तान तपाईँको सामुन्ने स्थिर रहनेछन्। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर। हे मेरो अन्तस्करण, उहाँको पवित्र नामको स्तुति गर। हे मेरो प्राण, परमप्रभुको प्रशंसा गर र उहाँको सबै उपकारहरू नबिर्सी, जसले तेरा सबै पापहरू क्षमा गर्नुहुन्छ र तेरा सबै रोगहरू निको पार्नुहुन्छ, जसले तेरो जीवनलाई मृतलोकबाट मुक्त गर्नुहुन्छ र तँलाई करुणा र कृपाको मुकुट लगाइदिनुहुन्छ, जसले तेरो इच्छाहरू उत्तम कुराले तृप्त गर्नुहुन्छ, ताकि तेरो जवानी चिलको जस्तै फेरि नयाँ होस्। थिचोमिचोमा परेकाहरू सबैका निम्ति परमप्रभुले धार्मिकता र न्यायको काम गर्नुहुन्छ। उहाँले मोशालाई आफ्नो मार्ग र इस्राएलीहरूलाई आफ्ना काम प्रकट गर्नुहुन्छ। परमप्रभु टिठालु र अनुग्रही, क्रोध गर्नमा ढिला र अति करुणामय हुनुहुन्छ। उहाँले सधैँ दोष लगाइरहनुहुन्न। उहाँले सधैँभरि क्रोध पनि लिइरहनुहुन्न। उहाँले हामीसँग हाम्रा पाप अनुसारको व्यवहार गर्नुहुन्न। हामी हाम्रा अधर्म अनुसार हामीलाई दण्ड दिनुहुन्न। किनकि पृथ्वीबाट स्वर्ग जति अग्लो छ, उहाँको भय मान्नेहरूमाथि उहाँको करुणा त्यतिकै महान छ। पश्चिमबाट पूर्व जति टाढा छ, उहाँले हाम्रा अपराधहरू हामीबाट त्यतिकै टाढा हटाइदिनु भएको छ। जसरी बुवाले आफ्ना छोराछोरीलाई टिठ्याउनुहुन्छ, त्यसरी नै उहाँको भय मान्नेहरूलाई परमप्रभुले टिठ्याउनुहुन्छ।
किनभने उहाँ जान्नुहुन्छ हाम्रो सृष्टि कसरी भएको। हामी धुलो मात्र हौ भनी उहाँ सम्झनुहुन्छ। मानिसको आयु त घाँसको आयु जतिकै छ। मैदानको फुल चाहिँ त्यो ढकमक्क फुल्दछ अनि बतास त्यस फुलमाथि भएर जान्छ र त्यो विलीन हुन्छ र त्यसको ठाउँले पनि त्यसको याद गर्दैन। तर परमप्रभुको करुणा आफ्ना भक्तजनहरूमाथि र उहाँको धार्मिकता तिनीहरूका छोरा नातिहरूमाथि अनन्तदेखि अनन्तसम्म रहन्छ। तिनीहरूमाथि जसले उहाँको करार पालन गर्दछन् र उहाँको आदेशहरू पालन गर्न ख्याल गर्छन्। प्रभुले आफ्नो सिंहासन स्वर्गमा स्थिर गर्नुभएको छ र उहाँको प्रभुत्वले सबैमाथि शासन गर्दछ। हे उहाँका स्वर्गदूत हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, प्रभुको प्रशंसा गर। हे स्वर्गका सबै सेना हो, उहाँको इच्छा अनुसार काम गर्ने सेवक हो, प्रभुको प्रशंसा गर। हे उहाँका सारा सृष्टि हो, उहाँका समस्त राज्यमा रहेको हो, प्रभुको प्रशंसा गर। हे मेरो प्राण, प्रभुको प्रशंसा गर। ए मेरो प्राण, प्रभुको प्रशंसा गर। हे प्रभु मेरा परमेश्वर, तपाईँ अति महान हुनुहुन्छ। तपाईँ वैभव र ऐश्वर्यमान विभूषित हुनुहुन्छ। उहाँले प्रकाशलाई पोसाक झैँ पहिरिनु भएको छ। उहाँले आकाशलाई पाल जस्तै टाङ्नु भएको छ। उहाँले आफ्ना कोठारका दलिनहरू पानीमाथि स्थिर गर्नुहुन्छ। उहाँले बादललाई आफ्नो रथ तुल्याउनुहुन्छ र बतासका पखेटामाथि उहाँ सवार हुनुहुन्छ। उहाँले बतासलाई आफ्नो दूत र आगोको ज्वालालाई आफ्ना सेवक तुल्याउनुहुन्छ। पृथ्वी कहिले नडगमगाओस् भनेर त्यसलाई उहाँले जगमाथि स्थिर पार्नुभयो। तपाईँले त्यसलाई वस्त्र झैँ गहिरो समुद्रले ढाक्नुभयो अनि पहाडहरू माथि माथिसम्म जल पुग्यो। तर तपाईँको खप्कीमा पानी बगिहाल्यो। तपाईँका गर्जनको आवाजमा त्यो तुरुन्तै घटिगयो। तपाईँले खटाउनु भएको स्थानमा जल राशि पहाडहरूमाथि उर्लिँदै घाटी र बेसीतिर झऱ्यो। पानीले फेरि पृथ्वीलाई नडुबाओस् भनेर त्यसले नाघ्न नसक्ने सिमाना तपाईँले राखिदिनुभयो। उहाँले पानीका मूलहरूलाई खोल्सामा पानी खन्याउन लगाउनुहुन्छ। त्यो पानी पहाडका बीचबाट बहन्छ। तिनीहरूले मैदानका सबै जीवजन्तुहरूलाई पानी दिन्छन्। जङ्गली गधाहरूले पनि आफ्नो तिर्खा मार्दछन्। तिनीहरूकै छेउछाउमा आकाशका चराहरूले आफ्नो गुड बनाउँछन्। हाँगाहरूका बीचमा तिनीहरू गीत गाउँछन्। उहाँले आफ्नो उच्च स्थानबाट पहाडहरूमा पानी वर्षाउनुहुन्छ। उहाँका कार्यहरूका फलबाट पृथ्वी तृप्त हुन्छ। उहाँले गाईबस्तुहरूका निम्ति घाँस अनि मानिसहरूका निम्ति रुखपात उमार्नुहुन्छ र जमिनबाट आहारा ल्याउनुहुन्छ। मानिसको मन आनन्दित गराउनलाई दाखमत र त्यसको अनुहार चहकिलो पार्नलाई तेल र त्यसको हृदय बलियो तुल्याउनलाई रोटी उहाँले दिनुहुन्छ। परमप्रभुले लगाउनु भएको वृक्षहरू र लेबनानका देवदारूहरूले मनमग्ग पानी पाएका छन्। त्यहाँका चराहरूले आफ्नो गुड बनाउँछन्। सरहले चाहिँ सल्लाहका रुखहरूमा आफ्नो घर बनाउँछ। अग्ला अग्ला पहाडहरूमा जङ्गली बाख्राहरूका निम्ति छन्। पहाडहरू जङ्गली सपतहरूका निम्ति शरणस्थान हुन्छन्। चन्द्रमाले ऋतु ठहराउँछ। सूर्यलाई आफ्नो अस्ताउने बेला थाहा हुन्छ। तपाईँले अन्धकार ल्याउनुहुन्छ र रात पर्छ अनि वनका सबै पशुहरू निस्कन्छन्। सिंहहरू आफ्नो शिकारको निम्ति गर्जन्छन्। तिनीहरूले परमेश्वरबाट आफ्नो आहारा खोज्छन्। सूर्य उदाउँदा ती गइहाल्छन् र आफ्नो ओडारमा गएर लेट्छन्। तब मानिस आफ्नो कामतिर जान्छ र साँझसम्म परिश्रम गर्छ। हे प्रभु, तपाईँका कार्यहरू अनेक छन्। आफ्नो बुद्धिमा तपाईँले ती सबै रच्नुभयो। तपाईँले सृष्टि गर्नुभएका यावत थोकले पृथ्वी भरिपूर्ण छ। त्यहाँ विशाल र फराकिलो समुद्र छ, जसमा अनगिन्ती जलचरहरू छन्। ठुला साना दुवै थरीका जीवित प्राणीहरू त्यहाँ छन्। त्यहाँ जहाजहरू यताउता जान्छन्। त्यहाँ जीवन्त जन्तु पनि छ, जसलाई तपाईँले त्यहाँ खेल्नलाई रच्नुभयो। तपाईँबाट आफ्नो आहारा ठिक ठिक समयमा पाउनका निम्ति ती सबैले तपाईँतिर हेरेर आशा राख्छन्। तपाईँले तिनीहरूलाई दिनुहुँदा तिनीहरूले बटुल्छन्। तपाईँले आफ्नो मुठी फुकाउनु हुँदा उत्तम पदार्थले तिनीहरू तृप्त हुन्छन्। तपाईँले आफ्नो मुहार छोप्नु हुँदा तिनीहरू भयभीत हुन्छन्। तपाईँले तिनीहरूको सास लिनुहुँदा ती मारिहाल्छन् र फेरि धुलोमै फर्कन्छन्। तपाईँले आफ्नो आत्मा पठाउनु हुँदा तिनीहरूको सृष्टि हुन्छ र तपाईँले पृथ्वीको रूपलाई नयाँ तुल्याउनुहुन्छ। प्रभुको महिमा सदा भइरहोस्। परमप्रभु आफ्ना कार्यहरूमा प्रसन्न हुन्। तपाईँको दृष्टि पर्दा पृथ्वी कम्पायमान हुन्छ। तपाईँको स्पर्शमा मात्र पहाडहरूबाट धुवाँ निस्कन्छ। मेरो जीवनभरि म परमप्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरा परमेश्वरमा प्रशंसाको स्तुति गाउनेछु। मेरा चिन्तन मनन उहाँलाई मन परोस्, किनकि म परमप्रभुमा आनन्दित हुन्छु। तर पापीहरू पृथ्वीबाट विलोप भई जाउन् र दुष्टहरू फेरि कहिले नरहुन्। हे मेरो प्राण, परमप्रभुको स्तुति गर, परमप्रभुको प्रशंसा गर।
परमप्रभुलाई धन्यवाद चढाऊ, उहाँको नाउँको पुकारा गर। जातिहरूका बीचमा उहाँले गर्नुभएका कार्यहरू प्रचार गर। उहाँको निम्ति गाऊ, उहाँको निम्ति प्रशंसाको भजन गाऊ, उहाँका सबै आश्चर्यकर्मको बयान गर। उहाँको पवित्र नाउँमा तिमीहरू गौरव गर। परमप्रभुलाई खोज्नेहरूका हृदय आनन्दित हुन्।
परमप्रभु र उहाँका शक्तिको खोजी गर, उहाँको दर्शन निरन्तर खोज, उहाँले गर्नुभएका अचम्मका कामहरू स्मरण गर, उहाँका आश्चर्य कर्म र उहाँले सुनाउनुभएका फैसलाहरू स्मरण गर। हे उहाँका दास अब्राहमको वंश, हे याकूबका सन्तान, उहाँका चुनिएका हो। उहाँ परमप्रभु हाम्रा परमेश्वर हुनुहुन्छ। समस्त पृथ्वीमा उहाँका फैसला रहन्छ। उहाँ आफ्नो करार सदा स्मरण गर्नुहुन्छ। त्यो वचन हो जो उहाँले हजारौं पुस्तालाई दिनुभएको थियो। त्यही करार जो अब्राहमसँग बाँध्नुभएको थियो, त्यही शपथ जो उहाँले इसहाकसँग गर्नुभएको थियो, जो उहाँले आदेशको रूपमा याकूबसित पुष्टि गर्नुभयो र इस्राएलसँग यसो भनेर अनन्त करारको रूपमा बाँध्नुभयो, तँलाई म कनान देश दिनेछु, त्यो उत्तराधिकारी तेरो अंश हुनेछ। जब तिनीहरू गन्तीमा थोरै मात्र थिए, साह्रै थोरै, र त्यसमा पनि विदेशी थिए। तिनीहरू एक राष्ट्रबाट अर्को राष्ट्रमा र एक राज्यबाट अर्को राज्यमा फिरन्तर भई हिँड्थे। उहाँले कसैलाई पनि तिनीहरूमाथि अत्याचार गर्न दिनु भएन। तिनीहरूका खातिर उहाँले राजालाई पनि यसो भनेर हप्काउनुभयो, मेरो अभिषेक गरेको जनहरूलाई नछौ र मेरो अगमवक्ताहरूलाई केही हानि नगर। उहाँले त्यस देशमा अनिकाल पठाउनुभयो र अन्नका सारा आपूर्ति नै नष्ट गरिदिनुभयो। उहाँले योसेफ नाउँ भएका एक जनालाई तिनीहरूका अघि पठाउनुभयो र जो कमारा हुनलाई बेचिएका थिए। तिनको खुट्टामा तिनीहरूले नेल ठोकेर दुःख दिए र तिनको गलामा फलामको जन्जिर लगाइदिए। जबसम्म तिनको वचन पुरा भएन तब परमप्रभुको वचनले तिनलाई सच्चा प्रमाणित गरेन। राजाले मानिस पठाएर तिनलाई छुटकारा गरिदिए। जनताका शासकले तिनलाई बन्धनबाट मुक्त गरे। राजाले तिनलाई आफ्नो राजभवनका प्रधान बनाए र आफ्ना सबै सम्पत्तिका शासक तुल्याए। उहाँका राजकुमारलाई तिनले चाहे जस्तो सिकाउनलाई र उनका बुर्बुजलाई ज्ञानका कुरा सिकाउनुलाई। तब इस्राएल मिश्र देशमा प्रवेश गरे र याकूब हामको देशमा प्रवासीको रूपमा बसे। परमेश्वरले आफ्ना प्रजालाई ज्यादै फलवन्त बनाउनुभयो, तिनीहरूको शत्रुभन्दा तिनीहरूको सङ्ख्या अझ बढी बनाउनुभयो। परमेश्वरले मिश्रीहरूका हृदयलाई उहाँका दासहरूलाई घृणा गर्न परिवर्तन गर्नुभयो। आफ्ना सेवकहरूका विरुद्धमा षड्यन्त्र गर्ने मन तिनीहरूलाई दिनुभयो। उहाँले आफ्ना दास मोशा र आफूले चुन्नुभएका हारूनलाई पठाउनुभयो। तिनीहरूले उनीहरूका बीचमा उहाँका आश्चर्य कर्महरू, चिन्हहरू र हामको देशमा आश्चर्यका कामहरू देखाए। उहाँले अन्धकार पठाउनुभयो र समस्त देशमा अँध्यारो छायो, किनकि उनीहरूले उहाँका वचनको विरोध गरेका थिए। उहाँले तिनीहरूका हृदयलाई रगत बनाउनुभयो र उनीहरूका माछाहरू मरे। भ्यागुताका बथान उनीहरूको देशमा आएर शासकका सहायक कक्षासम्म पनि पुगे। उहाँले आज्ञा गर्नुभयो र सारा देश झिँगा र भुसिनाले भरियो। उहाँले वृष्टिलाई असिनामा परिवर्तन गर्नुभयो र उनीहरूले देशभरि बिजुली चम्काउनुभयो। उहाँले तिनीहरूका दाख र अन्जिरका बोटहरू ध्वस्त पारिदिनुभयो र उनीहरूको देशका रुखहरू ढाल्नुभयो। उहाँले आज्ञा गर्नुभयो र सलहहरू र अनगन्ती फटेङ्ग्राहरू आए। उनीहरूले तिनीहरूको देशमा सबै वनस्पति र उनीहरूको भूमिमा फल खाइदिए। अनि उहाँले उनीहरूको देशमा सबै ज्येष्ठ सन्तान, उनीहरूको पौरखका पहिला फलहरूलाई नाश गर्नुभयो। उहाँले सुन र चाँदीसहित इस्राएलीहरूलाई बाहिर निकाल्नुभयो र तिनीहरूका कुल मध्येका कसैले पनि ठोक्कर खाएन। तिनीहरू निस्किगएकामा मिश्र देश खुसी भयो, किनभने इस्राएलको भय उनीहरूमाथि परेको थियो। उहाँले आवरणको निम्ति बादल फिजाउनुभयो र राति उज्यालो दिनलाई आगो दिनुभयो। तिनीहरूले मागे र उहाँले तिनीहरूलाई बढाई बट्टाई चराहरू दिनुभयो र स्वर्गको रोटी तिनीहरूलाई प्रशस्त मात्रामा दिनुभयो। उहाँले चट्टान फोड्नुभयो र पानी फुटी निस्क्यो र मरुभूमिमा नदी झैँ बग्यो, किनभने उहाँले आफ्ना सेवक अब्राहमलाई दिनुभएको पवित्र प्रतिज्ञा स्मरण गर्नुभयो। उहाँले आफ्नो मानिसलाई आनन्द साथ, आफ्ना चुनेकाहरूलाई जयजयकारको ध्वनि साथ ल्याउनुभयो। उहाँले तिनीहरूलाई जाति जातिका देश दिनुभयो र अरू मानिसहरूका परिश्रमको फल तिनीहरूले आफ्नो अधिकारमा पारे। तिनीहरूले उहाँका आदेशलाई पालन गरून् र उहाँका नियमहरूलाई मानुन् भनेर यी नै सब कुरा भए। परमप्रभुको प्रशंसा होस्।
परमेश्वरको प्रशंसा गर, परमप्रभुमा धन्यवाद चढाऊ, किनकि उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सधैँभरि रहन्छ। प्रभुको पराक्रमी कामहरूको बयान कसले गर्न सक्छ? उहाँको प्रशंसा सम्पूर्ण रूपले कसले घोषणा गर्न सक्छ? तिनीहरू धन्यका हुन् जो न्यायमा चल्दछन्, जो सधैँ सदाचरण गर्दछन्। हे प्रभु, आफ्नो प्रजामाथि निगाह गर्नुहुँदा मलाई सम्झनुहोस्, तिनीहरूको उद्धार गर्नुहुँदा मलाई पनि सहायता गर्नुहोस् र तपाईँको चुनेको सुख शान्ति
देख्न पाऊ र तपाईँका जातिको हर्षमा सहभागी हुन सकौँ अनि तपाईँको उत्तराधिकारीका मानिसहरूसँग मिली तपाईँको प्रशंसा गर्न सकौँ। हाम्रा पुर्खाले जस्तै हामीले पनि पाप गरेका छौँ, हामीले अपराध गरेका छौँ, हामीले दुष्टाइ गरेका छौँ। हाम्रा पुर्खाहरूले मिश्र देशमा छँदा तपाईँको आश्चर्य कर्मको ख्यालै गरेनन्, तपाईँको प्रशस्त करुणा तिनीहरूले सम्झेनन् र लाल समुद्रको किनारमा तिनीहरूले सर्वोच्च परमेश्वरको विद्रोह गरे। तापनि आफ्नो महापराक्रम प्रकट होस् भनेर उहाँले आफ्नो नाउँको खातिर तिनीहरूलाई बचाउनु भयो। उहाँले लाल समुद्रलाई हप्काउनु भयो र त्यो सुकिहाल्यो। यसरी उहाँले तिनीहरूलाई मरुभूमिको बाटो जस्तै गरी गहिरो ठाउँमा डोर्याएर लैजानुभयो। उहाँले तिनीहरूलाई शत्रुको हातबाट बचाउनुभयो, शत्रुको हातबाट तिनीहरूलाई छुट्याउनु भयो, तिनीहरूका विद्रोहीहरूलाई पानीले छोप्नुभयो, उनीहरूमध्ये एकजना पनि बाँचेन। तब तिनीहरूले उहाँको वचनमाथि विश्वास गरे र उहाँको प्रशंसा गरे, तर तिनीहरूले चाँडै उहाँका कार्यहरू बिर्सिहाले, उहाँका सल्लाहको प्रतीक्षा तिनीहरूले गरेनन्। उजाड स्थानमा तिनीहरूले आफूलाई आफ्नो तृष्णाको वशमा सुम्पिए र तिनीहरूले मरुभूमिमा परमेश्वरको परीक्षा गरे। यसर्थ तिनीहरूले मागेका कुरा उहाँले तिनीहरूलाई दिनुभयो, तर तिनीहरूका बीचमा शिथिलको रोग पठाइदिनु भयो। छाउनीमा तिनीहरू मोशासित र परमप्रभुमा अर्पण गरिएका हारूनसँग डाहा गरे। धरती फाटेर दातानलाई निल्यो र अबीरामको दललाई पुरिदियो। तिनीहरूका समर्थकहरूका बीचमा आगो दन्की उठ्यो, आगोको ज्वालाले दुष्टलाई भस्म पार्यो। हारेबमा तिनीहरूले बाछा बनाए र धातुको मूर्ति पूजा गरे। यसरी तिनीहरूले आफ्नो गौरवलाई घाँस खाने गोरुको मूर्तिसँग साटे। तिनीहरूले आफ्नो उदारता परमेश्वरलाई बिर्से, जसले मिश्र देशमा महान कार्यहरू गर्नुभएको थियो, जसले हाम्रो देशमा आश्चर्य कर्महरू र लाल समुद्रको किनारमा भयङ्कर काम गर्नुभएको थियो। यसकारण उहाँले तिनीहरूलाई नाश गर्नुभएको थियो, तर उहाँको विनाश पार्ने क्रोध हटाउनलाई उहाँका चुनेका जन मोशा उहाँको सामुन्ने खडा भए। तब तिनीहरूले सुन्दर देशलाई तुच्छ ठाने। तिनीहरूले उहाँको प्रतिज्ञामा विश्वास गरेनन्। तिनीहरू आफ्ना पालहरूमा गनगनाए र परमप्रभुको आज्ञा पालन गरेनन्। यसकारण तिनीहरूलाई उजाड स्थानमा विनाश पार्छु भनी उहाँले हात उचालेर सब खानुभयो। अनि तिनीहरूका वंशलाई जातिका बीचमा छरपष्ट पार्छु र तिनीहरूलाई देश विदेशमा तितर बितर पार्छु भन्नुभयो। तिनीहरूले पोहोरको बालदेवता पूजा गरे, निर्जीवित देवताहरूलाई चढाएको बलिका थोकहरू खाए। तिनीहरूले आफ्ना दुष्ट कामले परमप्रभुलाई क्रोधित पारे र तिनीहरूमा रूढी फैलियो। तर पिनहास उठेर मध्यस्थ गरे र यसैले रूढी थामियो अनि यो तिनको निम्ति पुस्तौसम्म सदाको निम्ति धार्मिकता गनियो। तिनीहरूले मेरिबाका पानीको नजिक पनि परमप्रभुलाई क्रोधित तुल्याए र तिनीहरूले गर्दा मोशाको खराबी हुन गयो, किनभने तिनीहरू परमेश्वरका आत्माको विरुद्धमा बागी भएका थिए र मोशाको मुखबाट अनर्थ कुरा निस्के। परमप्रभुको आज्ञा अनुसार तिनीहरूले अन्य जातिहरूलाई नाश गरेनन्, तर तिनीहरू जाति जातिसँग मिसिए र तिनीहरूका रीतिहरू अपनाए। तिनीहरूले उनीहरूका मूर्तिहरू पुजे र ती तिनीहरूका निम्ति आशो बने। तिनीहरूले आफ्ना छोराछोरीहरूलाई भूतात्मालाई बलि चढाए। तिनीहरूले निर्दोषको रगत अर्थात् आफ्नै छोराछोरीको रगत बगाए, जसलाई तिनीहरूले कनानका मूर्तिहरूका निम्ति बलि चढाए र तिनीहरूको रगतले धरती अपवित्र भयो। यसरी तिनीहरू आफ्नै कामले अशुद्ध भए र आफ्ना कामले गर्दा तिनीहरू व्यभिचारी बने। यसकारण आफ्नो प्रजामाथि परमप्रभुको क्रोध दन्क्यो र उहाँले आफ्नो उत्तराधिकारका मानिसलाई घृणा गर्नुभयो। अनि उहाँले तिनीहरूलाई अन्य जातिका हातमा दिनुभयो र तिनीहरूका शत्रुहरूले तिनीहरूमाथि शासन गरे। तिनीहरूका शत्रुहरूले पनि तिनीहरूलाई अत्याचार गरे र तिनीहरूलाई आफ्नो शक्तिको वशमा पारे। धेरैचोटि उहाँले तिनीहरूलाई छुट्याउनु भयो, तर तिनीहरू आफ्नै विद्रोहपूर्ण युक्तिका चल्दै गए र तिनीहरू आफ्नै अधर्मले पतन हुँदै गए। तर उहाँले तिनीहरूको दुहाई सुनेर तिनीहरूको सङ्कष्टमा नजर फिराउनु भयो। तिनीहरूका खातिर आफ्नो करार उहाँले स्मरण गर्नुभयो र आफ्नो प्रशस्त करुणा अनुसार दयालु हुनुभयो। तिनीहरूलाई कैद गर्ने सबैका नजरमा तिनीहरूलाई दयाको पात्र बनाउनु भयो। हे प्रभु हाम्रा परमेश्वर, हामीलाई बचाउनुहोस्। तपाईँको पवित्र नाममा धन्यवाद चढाउन र तपाईँको प्रशंसामा गौरव गरून् भनेर हामीलाई जातिका बीचमा एकत गर्नुहोस्। प्रभु इस्राएलका परमेश्वरको प्रशंसा अनादिदेखि अनन्तसम्म भइरहोस् र सबै मानिसहरूले भनुन् आमेन। प्रभुको प्रशंसा गर।
म धन्यवाद चढाऊ, किनभने उहाँ भला हुनुहुन्छ, उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। परमप्रभुले छुटकारा दिनुभएकाहरूले यसै भनुन्, जसलाई उहाँले शत्रुका हातबाट मोल तिरेर छुट्याउनु भयो, तिनीहरू जसलाई देश देशबाट, पूर्व र पश्चिमबाट, उत्तर र दक्षिणबाट उहाँले एकत गर्नुभयो। कोही मरुस्थलका उजाड स्थान हुँदो अलमलिँदै हिँडे र बसोबास गर्न पाउने कुनै सहर भेटाएनन्। भोक र प्यासले क्षीण भई
प्राण जाला जतिकै भइसकेको थियो। तब तिनीहरूले आफ्नो दुःखमा प्रभुको दुहाई गरे र उहाँले तिनीहरूलाई आपदबाट छुट्याउनु भयो। उहाँले तिनीहरूलाई सोझो बाटोमा डोर्याएर एउटा सहरमा पुर्याउनु भयो जहाँ तिनीहरू बसोबास गर्न सके। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसप्रतिका उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले तिर्खाएकालाई तृप्त पार्नुहुन्छ र भोकाएहरूलाई उहाँले उत्तम पदार्थले तृप्त पार्नुहुन्छ। कोही कोही घोर अन्धकारमा बसे, कैदीहरू जो फलामका साङ्लाले बाँधिएर पीडामा थिए, किनभने तिनीहरूका परमेश्वरका वचनको विद्रोह गरेका थिए र सर्वोच्च सल्लाहको अवहेलना गरेका थिए। यसकारण उहाँले तिनीहरूलाई कठोर परिश्रममा पर्न दिनुभयो। तिनीहरू लोटे र तिनीहरूलाई गुहार गर्ने कोही भएन। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुट्याउनु भयो। उहाँले तिनीहरूलाई घोर अन्धकारबाट बाहिर ल्याउनु भयो र उहाँले तिनीहरूका बन्धन टुक्रा टुक्रा पारिदिनु भयो। तिनीहरूले परमेश्वरको अचुक प्रेमको निम्ति र मानिसप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्, किनभने उहाँले काँसाका मूल ढोकाहरू तोडिदिनुहुन्छ र फलामे अग्लाका छिनालिदिनुहुन्छ। कोही कोही आफ्नै विद्रोही चल्ने गर्दा मूर्ख बने र अपराधको कारण विपत्तिमा परे। सब भोजनहरू तिनीहरूलाई अमन भयो र तिनीहरू मृत्युको मुखमा पुगे। जब तिनीहरूले आफ्नो सङ्कष्टमा प्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुट्याउनु भयो। उहाँले आफ्नो वचन पठाउनु भयो र तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उस्काउनु भयो। तिनीहरूले प्रभुको अचुक प्रेमको निम्ति र मानिसप्रति उहाँका आश्चर्य कामका निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले धन्यवाद बलि चढाउन् र हर्ष गीतहरूमा उहाँका कार्यहरूको वर्णन गरून्। कोही कोही जहाँ चढी समुद्रमा गए, तिनीहरू महासमुद्र माथिका व्यापारी थिए। तिनीहरूले परमप्रभुका कार्यहरू देखे, सागरका गहिराइहरूमा तिनीहरूले उहाँका आश्चर्य कार्यहरू देखे, किनभने उहाँले आज्ञा गर्नुभयो र प्रचण्ड आँधी चलाउनुभयो जसले सागरका छालहरू उठाए। तिनीहरू आकाशसम्म चढेर गए र फेरि सागरको गहिराइमा झरे। तिनीहरूको क्लेशमा तिनीहरूले सास गलेर गयो। तिनीहरू मतवाला जस्तै रनथनिएर धर्माउँदै थिए र तिनीहरूको अक्कल गुम भयो। तब तिनीहरूले आफ्नो सङ्कष्टमा परमप्रभुको पुकारा गरे र उहाँले तिनीहरूलाई तिनीहरूको आपदबाट छुट्याउनु भयो। उहाँले आँधीलाई शान्त गराउनुभयो र सागरका छालहरू स्थिर भए। आँधी शान्त भएपछि तिनीहरूले खुसी भए र उहाँले तिनीहरूको चाहेका बन्दरगाहमा पुर्याउनु भयो। तिनीहरूले परमप्रभुको अचुक प्रेमको निम्ति र मानिसप्रति उहाँका आश्चर्यका कार्यको निम्ति उहाँलाई धन्यवाद चढाउन्। तिनीहरूले मानिसको समुदायमा उहाँको तारिफ गरून् र धर्मगुरुहरूको साथमा उहाँको प्रशंसा गरून्। उहाँले नदीहरूलाई मरुभूमि, बग्ने खोलालाई सुक्खा भूमिमा र मलिलो भूमिलाई नुनको मरुस्थलमा परिवर्तन गरिदिनु भयो। त्यहाँ बस्ने मानिसका दुष्टताको कारणले यसो भएको थियो। उहाँले मरुभूमिलाई तालहरूमा र सुक्खा जमिनलाई बग्ने खोलामा परिवर्तन गरिदिनु भयो। परमप्रभुले भोकाएकोलाई र त्यहाँ बस्न ल्याउनु भयो अनि तिनीहरूले आफू बस्नलाई एउटा सहर निर्माण गरे। तिनीहरूले खेतमा बिउ छरे र दागबारी लगाए जसले असल असल उत्पादन गर्यो। उहाँले तिनीहरूलाई आशिष दिनुभयो अनि तिनीहरूको सङ्ख्या धेरै वृद्धि भयो र तिनीहरूका गाईबस्तुहरूलाई उहाँले घट्न दिनु भएन। अत्याचार, विपत्ति र शोकले गर्दा तिनीहरूको सङ्ख्या घट्यो र तिनीहरू होच्याइए। उहाँ जसले शासकमाथि अपमान खन्याउँछन् तिनीहरूलाई पथहीन मरुस्थलमा भड्की हिँड्नु दिनुभयो। तर दरिद्रलाई उहाँले तिनीहरूको विपदबाट उकास्नु भयो र तिनका परिवारहरू भेडाका बथान झैँ बढाउनु भयो। सोझाहरू यो देख्दछन् र आनन्दित हुन्छन्, तर सबै दुष्ट आफ्नो मुख बन्द गर्छन्। जो बुद्धिमान छ त्यसले यी कुराहरूमा ध्यान देओस् र परमप्रभुको महान करुणामाथि विचार गरोस्।
हे परमेश्वर, मेरो हृदय स्थिर छ, म गाउनेछु र मेरो सम्पूर्ण प्राणले म राग बजाउनेछु। हे वीणा र सारङ्गी जागा हो, म प्रभातलाई जगाउनेछु। हे प्रभु, जातिका बीचमा म तपाईँको प्रशंसा गाउनेछु, मानिसका बीचमा म तपाईँको विषयमा गाउनेछु, किनकि तपाईँको करुणा महान छ, स्वर्गभन्दा पनि उच्च छ र तपाईँको विश्वसनीयताले आकाशै छुन्छ। हे परमेश्वर, तपाईँ स्वर्गभन्दा पनि उच्च हुनुहुन्छ, तपाईँको महिमा सारा पृथ्वीभरि व्याप्त होस्। तपाईँको दाहिने बाहुलीले मलाई बचाउनुहोस् र मद्दत गर्नुहोस् र तपाईँले प्रेम गर्नुभएकोले छुटकारा पाउन्। परमेश्वरले आफ्नो पवित्र स्थानबाट भन्नुभएको छ, विजयमा सिक्किमलाई विभाजन गर्नेछु र सुक्कोतको बेसीलाई नापेर छुट्याउनेछु। गिलाद मेरो, मनश्शे पनि मेरै हो, एफ्राइम मेरो तोप हो, यहूदा मेरो राजदण्ड हो, मोआब मेरो पानीको बाटो हो। एदोममाथि म आफ्नो जुत्ता फाल्छु, पलिस्तीमाथि म विजय साथ कराउँछु। कसले मलाई किल्ला भएको सहरमा पुर्याइदेला? एदोमसम्म मलाई कसले डोर्याउला? हे परमेश्वर, तपाईँ नै होइन जसले हामीलाई त्याग्नुभएको छ र अब हाम्रा सेनाहरूका साथमा जानुहुन्न।
शत्रुका विरुद्धमा हामीलाई सहायता गर्नुहोस्, किनकि मानिसको सहायता त व्यर्थ हुन्छ। परमेश्वरद्वारा हामी विजय प्राप्त गर्नेछौँ र उहाँले हाम्रा शत्रुहरूलाई कुल्चनु हुनेछ।
हे परमेश्वर, जसको म प्रशंसा गर्छु, मौन नबस्नुहोस्, किनकि दुष्ट र कपटपूर्ण मानिसले मेरो विरुद्धमा आफ्नो मुख खोलेका छन्। तिनीहरूले मेरो विषयमा झुटो बोल्ने जिब्रोले बोलेका छन्। घृणा स्वपात शब्दले तिनीहरूले मलाई घेरेका छन् अनि बिना कारण तिनीहरू ममाथि आक्रमण गर्छन्। मेरो मित्रताको साटो तिनीहरू मलाई दोष दिन्छन्, तर म त प्रार्थना गर्ने मानिस हुँ। तिनीहरूले मेरो भलाइको साटो खराबी गर्छन् र मेरो मित्रताको साटो घृणा। कुनै दुष्ट मानिसलाई त्यसको विरोध गर्न नियुक्त गर्नुहोस् र त्यसलाई दोष लाउने मानिस त्यसको दाहिनेपट्टि खडा हुन दिनुहोस्। त्यसको इन्साफ हुँदा त्यो दोषी ठहरियोस् र त्यसका प्रार्थनाले नै त्यसलाई दण्ड मिलोस्। त्यसको आयु अल्प होस् र त्यसको पद अर्काले खोसोस्। त्यसका छोराछोरीहरू प्रीतिहीन होन् र त्यसकी पत्नी विधवा होस्। त्यसका छोराछोरीहरू भिख माग्ने होन्। तिनीहरूले बास गरेको उजाड घरबाट तिनीहरू धपाउन्। त्यससँग भएका सम्पत्तिहरू साउले जफत गरोस् र त्यसको परिश्रमका फलहरू परायहरूले लुटुन्। त्यसमाथि दया गर्ने कोही पनि नहोस्, न त त्यसका प्रीतिहीन छोराछोरीमाथि टिठ्याउने कोही होस्। त्यसका सन्तान दर सन्तान बहिष्कृत हुन् अनि आउने पुस्तामा तिनीहरूका नाउँ पनि मेटिउन्। त्यसका पिता पुर्खाहरूले अधर्म गरेका परमप्रभुको समक्ष सम्झना होस् र त्यसकी आमाको पाप कहिले नमेटिहोस्। तिनीहरूका पाप निरन्तर परमप्रभुको सामु रहून् र उहाँले तिनीहरूको स्मृति पृथ्वीमा मेटिदेऊन्, किनभने त्यसले कहिल्यै पनि कृपा देखाउन विचार गरेन, तर दुखी र दरिद्र मानिसहरू र चूर्ण हृदय भएकाहरूलाई मृत्युसम्म त्यसले खेदो गरेको थियो। त्यसले सराप दिन मन पराउँथ्यो, त्यो सराप त्यही माथि आइपरोस्। त्यसले आशिष दिन रुचाएन, त्योबाट पनि आशिष टाढै रहोस्। त्यसले वस्त्र धारण गरे जस्तै सराप धारण गर्यो, सराप त्यसको पेटमा पानी जस्तै भरियो र तेल जस्तै त्यसका हड्डीहरूमा प्रवेश गर्यो। सराप त्यसको लागि वस्त्र जस्तै होस् र त्यो त्यसको कम्मरमा निरन्तर बाँधिने पटुका जस्तै होस्। मलाई दोष लाउनेहरू र मेरो विरुद्धमा दुष्ट कुरा बोल्नेहरूलाई परमप्रभुले यस्तै पुरस्कार देऊन्। तर हे परमप्रभु परमेश्वर, तपाईँका नाउँको खातिर मसँग दयाको व्यवहार गर्नुहोस् र मलाई छुट्याउनुहोस्, किनकि म दरिद्र र दुखी छु र मेरो हृदय म भित्र घायल छ। म बेलुकीको छाया जस्तै विलोप हुन्छु, सलह झैँ म टकटक्याएर फालिएको छु। उपवास बस्दा बस्दा मेरा घुँडाहरू निर्मल भएका छन् र मेरो शरीर दुब्लो र सुकेको छ। मलाई अभियोग लाउनेहरूको दृष्टिमा म तिरस्कार पात्र भएको छु। तिनीहरूले मलाई देख्दा मुन्टो हल्लाउँछन्। हे प्रभु मेरा परमेश्वर, मलाई सहायता गर्नुहोस्, तपाईँको करुणा अनुसार मलाई बचाउनुहोस्। यो तपाईँको हात हो भनी तिनीहरूले जानुन् र हे प्रभु तपाईँले नै यो गर्नुभएको हो भनी तिनीहरूले बुझुन्। तिनीहरूले सराप्न सक्छन्, तर तपाईँले आशिष दिनुहुनेछ। तिनीहरूले आक्रमण गर्दा तिनीहरू शर्ममा पर्नेछन्, तर तपाईँको दास हर्षित हुनेछ। मलाई दोष लाउनेहरूले अपमानको वस्त्र लाएका हुनेछन् र आफ्नो शर्मको खास्टोले ढाकेका हुनेछन्। म मेरो मुखले प्रभुमा धेरै प्रशंसा चढाउनेछु, धेरै भिडहरूका बीचमा म तपाईँको नाउँको स्तुति गर्नेछु, किनभने उहाँ दरिद्रको दाहिने हाततर्फ खडा हुनुहुन्छ र त्यसलाई दण्ड दिन चाहनेका हातबाट उहाँले त्यसलाई बचाउनुहुन्छ। प्रभु मेरा प्रभुलाई भन्नुहुन्छ, तिमी मेरो दाहिने हातपट्टि बस, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रो खुट्टाको पाउदान तुल्याउँदिन। प्रभुले सियोनबाट तपाईँको शक्तिशाली राजदण्डको विस्तार गर्नुहुनेछ। तपाईँका शत्रुमाथि तपाईँले शासन गर्नुहुनेछ। तपाईँका युद्धको दिनमा तपाईँका प्रजाले स्वेच्छा साथ आफू आफूलाई दिइहाल्नेछन्। तपाईँ पवित्रताको वैभवमा सुशोभित भई प्रभातको गर्वबाट तपाईँका जवानको ओसलाई तपाईँले प्राप्त गर्नुहुनेछ। परमप्रभुले शपथ खानुभएको छ र आफ्नो मन बदल्नुहुने छैन। मल्कीसेदेकको दर्जा बमोजिम तिमी सधैँभरिको निम्ति पुजारी हौ। परमप्रभु तपाईँको दाहिने हाततर्फ हुनुहुन्छ। तपाईँले आफ्नो क्रोधको दिनमा राजालाई चकनाचुर गर्नुहुनेछ। उहाँले लासको थुप्रो लगाएर जाति जातिको न्याय गर्नुहुनेछ अनि सारा पृथ्वीका शासकलाई चकनाचुर पार्नुहुनेछ। उहाँले बाटोका छेउको खोलाको पानी पिउनुहुनेछ, त्यसकारण उहाँले आफ्नो शिर उच्च पार्नुहुनेछ। येशू ख्रीष्टको नाममा आमेन। यदि तपाईँहरूको केही प्रेयर रिक्वेस्ट छ भने हाम्रो जिमेल र वाट्सएपमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ र लिङ्क चाहिँ डिस्क्रिप्सन बक्समा राखिएको छ।